भागवत महापुराणको कथालाई श्रवण गर्नको लागि उपस्थित भएका छौँ। सर्वप्रथम यो भागवत भनेको के हो? भागवतमा चारवटा अक्षरहरू छन्। भागवत चारवटा अक्षरहरू छन्। यी चारवटा अक्षरको के अर्थ हुन्छ त? के अर्थ लगाउने त चारवटा अक्षरलाई भन्दा के लेखिएको छ शास्त्रमा भन्दा यहाँ वर्णन गर्नुहुन्छ, भास्वन्ति सर्ववेदेषु गीयते नारदादिभिः। पहिलो नम्बरमा जुन भागवतमा भा भन्ने जुन अक्षर छ, त्यो अक्षरबाट हामीले के ज्ञान लिने त भन्दा भास्वन्ते सर्ववेदेषु। यो जुन श्रीमद् भागवत महापुराणको कथालाई तपाई हामी श्रवण गरिरहेका छौँ, यो भागवत महापुराण चाहिँ सर्ववेदेषु भाष्यन्ते, चारैवटा वेदहरूको अर्थलाई, चारैवटा वेदहरूको सारलाई चाहिँ यो श्रीमद् भागवत महापुराणमा राखिएको छ। चारैवटा वेदमा जुन कुरा लेखिएको छ, जुन कुरा वर्णन गरिएको छ, ती सबै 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 कुराहरूलाई चाहिँ भागवतमा पनि राखिएको छ है भन्ने कुरा चाहिँ हामीले भागवतको भा भन्ने अक्षरबाट ज्ञान लिनुपर्छ। त्यस पछाडि भा पछाडि कुन अक्षर आउँछ? ग। गीयते नारदादिभिः। अनि यस्तो भागवत जुन भागवतमा चाहिँ चारैवटा वेदको अर्थलाई राखिएको छ, चारैवटा वेदको सारलाई राखिएको छ, त्यस्तो भागवतको कथालाई चाहिँ केवल तपाई हामी मानवले मात्रै गाउँदैनौँ। हामी मानवले मात्रै त्यो भागवतको कथालाई गाउँदैनौँ। कसले गाउनुहुन्छ त भन्दा गीयते नारदादिभिः। नारद जस्ता ठुला ठुला, नारद जस्ता ज्ञानी सन्तले, महात्माले पनि भागवतको महिमालाई चाहिँ गाउनुहुन्छ अरे। अनि यस्तो भागवतको कथालाई श्रवण गर्यो भने बबाट के भन्नुहुन्छ? वदन्ति त्रिषु लोकेषु। अनि यो भागवतको कथालाई केवल धरतीमा मात्रै गाइँदैन, यस पृथ्वीमा, स्वर्गलोकमा अनि पाताल लोकमा, तिनैवटा लोकमा भागवतको महिमालाई गाइन्छ। अनि यस्तो भागवतको कथालाई श्रवण गर्यो भने के हुन्छ? तबाट भन्नुहुन्छ तरणी भवसागरा। यस्तो दिव्य श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्यो भने यो भवसागरबाट तरणी, हामी सबैजना तरेर जान्छौँ भनेर भन्नुभयो। बोलिए भागवत भगवान को। अनि सज्जन, यो श्रीमद् भागवत भनेको पुराण होइन, भागवत भनेको महापुराण हो। अरू जति पनि छन् अरू सबै पुराण हुन्। शिव पुराण, विष्णु पुराण, वराह पुराण, वामन पुराण, सबै अरू पुराण हुन् भने भागवत चाहिँ महापुराण हो। सबै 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 17वटा पुराणहरूको चाहिँ राजा भनेर श्रीमद् भागवत महापुराणलाई भनिन्छ। अरू कुनै पुराणलाई हामीले जीवनमा सुन्न पाइनौँ भने पनि मात्र एउटा भागवत महापुराणको कथालाई तपाई हामीले जीवनमा श्रवण गर्न पायौँ, सुन्न पायौँ भने 17वटै पुराण श्रवण गरेको, अरू 17वटा पुराण सुनेको हामीलाई फल प्राप्त हुन्छ मात्रै भागवतको कथा श्रवण गर्नाले। त्यसैले भागवतलाई के भनिन्छ? सम्राट पुराणाम प्रभु। श्रीमद् भागवत महापुराण भनेको त सबै पुराणहरूको सम्राट हो अरे। सम्राट भनेको राजा, राजा मात्र होइन, महाराजा हो। जसरी राजाहरूका पनि राजा भनेर जसरी देवराज इन्द्रलाई भनिन्छ, त्यसरी नै पुराणहरू सबै पुराणको राजा भनेर श्रीमद् भागवत महापुराणलाई भनिन्छ। यो भागवतमा चाहिँ 10वटा लक्षणहरू हुन्छन्, जुन लक्षणको कथालाई हामी कथा सुन्दै सुन्दै जाने क्रममा भोलि पर्सि आउनेछ, हामी त्यहाँ श्रवण गर्नेछौँ। त्यसैले यो भागवतलाई चाहिँ महापुराण भनेर भनिन्छ र यो भागवतमा चाहिँ 18,000 श्लोक छन्। श्रीमद् भागवत महापुराणमा 335 वटा अध्यायहरू छन् र भागवतमा 12 स्कन्ध भनेको 12 वटा स्कन्धहरू छन्। अनि यस्तो श्रीमद् भागवत महापुराणलाई श्री वेद व्यासजी महाराजले जब लेखन कार्य गर्न लाग्नुभयो, जब भागवत महापुराणलाई रचना गर्ने उहाँले मनमा विचार बनाउनुभयो अनि उहाँले सोच्नुभयो, यति महान कार्य म गर्न गइरहेको छु, यति दिव्य ग्रन्थ निर्माण गर्न गइरहेको छु, यो ग्रन्थ निर्माण गर्दा कतै बा बीचमा कुनै पनि प्रकारको विघ्न बाधा पो आउने हो कि? ठुलो कार्य गर्दा, लामो कार्य गर्दा, धेरै दिनसम्मको कार्य गर्दा, काम गर्दाखेरि बीचमा विघ्न पनि त आउन सक्छ। त्यसैले कुनै पनि प्रकारको विघ्न बाधा नआओस् भन्नको लागि उहाँले श्रीमद् भागवत महापुराणको प्रारम्भमा 3वटा श्लोकमा मंगलाचरण गर्नुभएको छ। कृष्णचन्द्र भगवानको के गर्नुभयो अरे?
जय हो,
मंगलाचरण गर्नुभयो। अब यो मंगलाचरण भनेको के हो भन्नुहुन्छ होला। मंगलाचरण भनेको मंगलम आचरणम, मंगल मंगल भगवान हरिका नामहरूलाई स्मरण गर्नु, भगवानका ती पवित्र पवित्र नामहरूलाई याद गरेर भगवानको नामलाई जपेर कुनै पनि कार्यलाई हामीले प्रारम्भ गर्छौँ भने कुनै पनि कार्य थाल्नुभन्दा अगाडि भगवानको नाम जप्नुलाई नै मंगलाचरण भनेर भनिन्छ। हजुरहरू कुनै पनि कार्य थाल्नुभन्दा अगाडि भगवानको नाम लिनुहुन्छ हुँदैन? लिने गरेका छ कि छैन? गरिन्छ होइन? श्री गणेशाय नमः भन्छौँ हामी। अरू केही नजाने पनि त्यति त भन्छौँ नि, केही नजाने पनि त्यति चाहिँ भन्नु, श्री गणेशाय नमः भनेर अनि आफ्नो कार्यलाई प्रारम्भ गर्नु क्या जीवनमा। यदि भगवानको नामलाई स्मरण गरेर, भगवानको नामलाई याद गरेर हामीले मंगलाचरण गरेर यदि कुनै पनि कार्यलाई प्रारम्भ गर्यौं, कुनै पनि कार्यलाई हामीले थालानी गर्यौं र त्यो काममा, त्यो कार्यमा कुनै पनि प्रकारको विघ्न बाधा आयो भने भगवानले त्यो सारा विघ्न बाधालाई हरण गरिदिनुहुन्छ। कृष्णचन्द्र भगवानको।
जय हो,
त्यसैले भगवानको नामलाई अथवा गणेशजीको नामलाई, कुनै पनि देवी देवताको नामलाई स्मरण गरेर अनि कार्यलाई प्रारम्भ गर्नुपर्छ है त। अनि विघ्न आयो भने पनि हरण गरिदिनुहुन्छ भगवानले, विघ्नलाई नाश गरिदिनुहुन्छ। भनिन्छ भगवानको नामलाई स्मरण गरेर, भगवानको नामलाई सम्झिएर, प्रभुका ती मंगलमय नामहरूलाई गुनगुनाउँदै हामीले कुनै पनि कार्यलाई प्रारम्भ गर्यौं भने तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव। भगवानको नामलाई स्मरण गरेर काम थाल्यौं भने त्यो समय, त्यो बेला जस्तो सुकै होस्, जतिसुकै नराम्रो समय होस्, तर भगवानको नामलाई स्मरण गरेर प्रारम्भ गर्यौं भने तदेव लग्नम सुदिनम तदेव, भगवानको नाम जप्ने बित्तिकै त्यो समय, त्यो दिन, त्यो बार, त्यो बेला सबै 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 मंगलमय भइदिन्छ अरे क्या, सबै राम्रो भइदिन्छ। भगवानको नाम चाहिँ लक्ष्मीपति भगवान हरिको नामलाई स्मरण चाहिँ गर्नु पर्यो। भगवानको नामलाई स्मरण गरेर यसरी कार्यलाई प्रारम्भ गर्नुपर्छ भन्ने कुरालाई वर्णन गर्नुभयो। बोलिए भागवत भगवानको।
जय हो।
सुरु भयो भागवत पर्छौं शरण,
सुरु भयो भागवत
पर्छौं शरण, विघ्नहर्ता गणेश जी रक्षा गरन।
विघ्नहर्ता गणेशजी रक्षा करना।
सुरु भयो भागवत पर्छौं शरण,
सुरु
सबै कर्ता भक्त जनको रक्षा गर्न।
ओ सबै कर्ता कर्ता जनको रक्षा गर्न। हरि बोल।
जय हो। सुरु भयो भागवत पर्छौं शरण।
सुरु भयो भागवत पर्छौं शरण।
विघ्नहर्ता गणेशजी रक्षा गर्न।
ओ विघ्नहर्ता गणेशजी रक्षा गर्न।
विघ्नहर्ता गणेशजी रक्षा गर्न।
हे विघ्नहर्ता गणेशजी रक्षा गर्न।
विघ्नहर्ता गणेश
रक्षा गर्न।
बोलिए श्रीमद् भागवत महापुराण को।
जय हो।
प्रेमसँग भन्नुहोला राधे राधे। अब हामी भागवत महापुराणमा प्रवेश गर्दैछौँ। तीनवटा श्लोकमा प्रारम्भमा मंगलाचरण गर्नुभएको छ। हामी पनि हात जोडेर सबैजनाले वेद व्यासजीका साथमा मंगलाचरण गरौँ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मा प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखात् अमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। बोलिए भागवत भगवान को।
जय हो।
यसरी तीनवटा श्लोकमा वेदव्यासजी महाराजले मंगलाचरण गर्नुभयो र पहिलो श्लोकमा ध्येयम ध्यान गर्नु भनेर भन्नुभयो। दोस्रो श्लोकमा गेयम गान गर्नु, गाउनु भनेर भन्नुभयो र तेस्रो श्लोकमा पेयम पान गर्नु, पिउनु भनेर भन्नुभयो। अब किम ध्येयम, कसको ध्यान गर्ने, किम गेयम, केलाई, कस्तो चिजलाई चाहिँ हामीले पान गर्ने, पिउने, अनि तत्पश्चात किम गेयम, कस्तो कुरालाई चाहिँ हामीले गाउने। यी कुरालाई हामी श्रवण गरौँ है त। ध्यान दिएर सुन्नु होला, प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे।
पहिलो श्लोकमा के भन्नुभयो? सत्यम परम ध्येयम भनेर भन्नुभएको छ, ध्यान गर्नु भनेर भन्नुभयो। कसको ध्यान गर्ने त? कसको ध्यान गर्ने त भन्दा वेदव्यासजी महाराज भन्नुहुन्छ सत्यम परम धीमहि, सत्य स्वरूप परमात्माको ध्यान गर्नु भनेर भनिदिनु भयो। कुनै पनि देवी देवता विशेषको नाम लिनुभएको छैन। न त रामको नाम लिनुभयो, न त कृष्णको नाम लिनुभयो, न त भगवान शिवजीको, न त दुर्गा माताको, न त गणेशजीको, कुनै पनि देवी देवताको नाम लिनु भएन। के भनिदिनु भयो? केवल सत्यम परम धीमहि, सत्य स्वरूप परमात्माको ध्यान गर्नु भन्नुभयो। अब कसैको नाम नलिए पछाडि कसको ध्यान गर्ने, कसको ध्यान गर्ने ल भन्नुहोस् त? कृष्णको ध्यान गरिदिनुहोस् भनेर भनेको भएको, हातमा वंशी लिनुभएको, शिरमा सुन्दर मुकुट धारण गर्नुभएको, पीताम्बर वस्त्र धारण गर्नुभएको भगवान कृष्णको हामी ध्यान गर्थ्यौँ। रामको ध्यान गर्नुहोस् भनेर भनिदिनु भएको भए पनि नील वर्ण हुनुभएको, हातमा धनुष बाण लिनुभएको भगवान रामचन्द्रको ध्यान गर्थ्यौँ होला। तर यहाँ त न रामको, न त कृष्णको, न त शिवजीको, न त दुर्गाको कसैको पनि नाम लेख्नु भएन। कसको ध्यान गर्ने त? एउटा न एउटा देवी देवताको नाम त लिनु पर्यो नि। तर के भनिदिनु भयो? सत्यम परम धीमहि, सत्य स्वरूप परमात्माको ध्यान गर्नु भन्नुभयो। अब यी सत्य स्वरूप परमात्मा भनेको को हुनुहुन्छ त? कसलाई मान्ने त हामीले सत्य स्वरूप परमात्मा भन्दा श्रीमद् भागवत महापुराण अनुसार भागवतमा चाहिँ सत्य स्वरूप परमात्मा भनेर भगवान श्रीकृष्णलाई नै भनिएको छ। पछि हामी भगवानको जब जन्मदिनको कथा श्रवण गर्छौँ त्यस बेलामा भगवान श्रीकृष्ण जब माताजीको गर्भमा आउनुभयो, माता देवकीको गर्भमा हुनुहुन्थ्यो, त्यस बेलामा स्वर्गबाट देवताहरूले आएर जब भगवानको स्तुति गरे, भगवानको प्रार्थना गर्दा देवताहरूले चाहिँ सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ये भन्दै त्यहाँ सत्य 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 भन्दै गर्भमा स्थित भगवान श्रीकृष्णको देवताहरूले ध्यान गर्नुभएको छ। त्यसैले अब तपाई हामी पनि भगवान श्रीकृष्णकै कथालाई सुन्न बसेका छौँ। त्यसैले सत्य स्वरूप परमात्मा भगवान कृष्णलाई नै मानेर हामी सबैजना मिलेर सत्य स्वरूप परमात्मा भगवान कृष्णचन्द्रकै ध्यान गरौँ। बोलिए कृष्णचन्द्र भगवानको।
जय हो।
अब ती परमात्मा भगवान कृष्ण कस्तो हुनुहुन्छ त? पहिलो श्लोकमा यसरी यहाँ हेर्नुहोस् है, सत्य स्वरूप परमात्मा भगवान कृष्णको ध्यान गर्दै भन्नुहुन्छ, जन्माद्यस्य यतोऽन्वयादितरतः। जुन परमात्मा चाहिँ जन्म आदि विकारले रहित हुनुहुन्छ। भगवानको जन्म कहिले पनि हुँदैन। जन्म हुने त हामी मानवको, हामी आमाको गर्भमा आउँछौँ, 9-9 महिनासम्म आमाको गर्भमा बस्छौँ, त्यो साल नालले बेरिएर मलमूत्रको भण्डारमा रहेर अनि 9 महिना पछाडि 10 महिनामा हाम्रो गर्भबाट हाम्रो जन्म हुन्छ। तर भगवानको त जन्म हुँदैन, भगवान त अजन्मा हुनुहुन्छ, कहिले पनि जन्म लिनु हुँदैन अरे क्या भगवानले। गुरुजी भगवानले जन्म लिनु हुँदैन भने भगवानको जन्माष्टमी रामनवमीलाई चाहिँ किन मनाएको त हामीले, हैन? आज कृष्णजीको जन्म भएको हो भनेर हामी चाहिँ जन्माष्टमीमा धुमधामका साथमा भगवानको जन्मोत्सवलाई मनाउँछौँ, मनाउँदैनौँ? रामनवमीमा रामजीको जन्म भएको भनेर जन्मोत्सव मनाउँछौँ, मनाउँदैन? यदि भगवान अजन्मा हुनुहुन्छ भने भगवानले जन्म चाहिँ कसरी लिनुभयो त भनेर भन्दा सज्जन, भगवानले जन्म लिनु हुँदैन, भगवानले अवतार धारण गर्नुहुन्छ। प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
जन्म लिनु र अवतार धारण गर्नुमा धेरै ठुलो अन्तर छ। उदाहरणले बुझौँ, जस्तै एउटा बच्चा चाहिँ खेल्दै हुनुहुँदो रहेछ, सानो बालक खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै झ्याम्म इनारमा सानो बालक खसेछ।
सानो बालक इनारमा खसेको कुनै सज्जनले देख्नु भएछ, ओहो सानो बालक इनारमा खसेछ, यो बच्चालाई त मैले बचाउनु पर्छ भनेर आफ्नो कम्मरमा रस्सीले बाँधेर त्यो बच्चालाई बचाउनको लागि उहाँ पनि इनारभित्र जानुभयो। जब इनारभित्र जानुभयो, इनारभित्र जाँदाखेरि त्यो बच्चालाई बचाउनको लागि उहाँ त जानुभएको थियो, तर तेस्रो व्यक्ति दौडिँदै दौडिँदै आएछ। अनि आएर उसले के देख्यो भन्दाखेरि इनारमा त दुईजना मान्छे खसेका छन् भनेर देखेछ। खस्न कतिजना खसेको थियो? खस्न त त्यो सानो बच्चा खसेको थियो, तर त्यो सानो बच्चालाई बचाउनको लागि अर्को व्यक्ति चाहिँ कम्मरमा रस्सी बाँधेर त्यो बच्चालाई बचाउनको लागि इनारमा जानुभएको थियो। तर चौथो व्यक्ति, तेस्रो व्यक्तिले जब देख्नुभयो, देख्ने व्यक्तिको नजरमा त दुईजनै खसेको देखियो नि त, इनारमा दुई दुईजना झरेका रहेछन् भनेर उसले भन्यो। तर खस्न चाहिँ कतिजना खसेका थिए? एकजना मात्रै हो। त्यसरी नै यो संसारमा तपाई हामी यो संसार रूपी सागरमा, संसार रूपी समुद्रमा तपाई हामी पनि खसेका छौँ। अनि तपाई हाम्रो उद्धार गर्नको लागि परमात्मा वैकुण्ठबाट अवतरण भएर, अवतरित भएर यस धरतीमा भगवान आउनुहुन्छ। हाम्रो उद्धार गर्नको लागि, जीवात्माको कल्याण गर्नको लागि भगवान अवतरित भएर यस धरतीमा आउनुहुन्छ। तर हामी सर्वसाधारण मनुष्यले देख्दा चाहिँ यस्तो लाग्छ भगवानले पनि जन्म लिनुभयो, भगवानले जन्म लिनुभएछ जस्तो लाग्छ। तर भगवानले जन्म लिनु हुँदैन। तपाई हाम्रो कल्याण गर्नको लागि भगवानको के हुँदो रहेछ? अवतार हुन्छ। यसो धरतीमा अवतरित भएर भगवान आउनुहुन्छ, अवतरण गर्नुहुन्छ क्या। सिँढीबाट झर्नु र माथिबाट खस्नुमा फरक हुन्छ, हुँदैन? हामी चाहिँ छतबाट खस्यौँ, आमाको गर्भबाट यसो धरतीमा खस्यौँ। भगवान चाहिँ स्वयं आफ्नो इच्छाले नै अवतार धारण गरेर यसो धरतीमा खसेका जीवात्माको कल्याण गर्नको लागि भगवान आउनुहुन्छ। कहाँ आउनुभयो त भन्दा यत्र वसुदेव गेहे, वसुदेवजीको घरमा भगवानले जन्म लिनुभयो अरे। कृष्णचन्द्र भगवानको कहाँ जन्मिनु भयो अरे भगवान?
जय हो।
वसुदेवको घरमा। अब हजुरहरू भन्नुहुन्छ होला, गुरुजी हामीले त सुनेका थियौँ भगवान त मामा कंसको कारागारमा जन्मिनु भएको थियो, अब हजुर भन्नुहुँदैछ वसुदेवजीको घरमा जन्मिनु भयो भनेर। हामीले त भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा मामा कंसको जेलमा मथुरामा भगवान जन्मिनु भयो भन्ने सुनेका थियौँ भन्नुहुन्छ होला। हेर्नुहोस्, त्यो घर हुन्छ नि ठुलो ढुङ्गा माटो इँटा सिमेन्ट लगाएर बनाएको जुन घर हुन्छ नि, त्यो घरलाई मात्रै घर भनिँदैन, त्यो घरलाई घर भनिँदैन। घरवाली जुन हुन्छन् नि श्रीमतीज्यूलाई चाहिँ घर भनिन्छ अरे क्या। यदि वनमै पनि बच्चा जन्मियो, वनमै पनि श्रीमती छिन्, हामी कसैको घरमा कोठा भाडा लिएर बसेका छौँ, त्यही कोठा भाडामै बच्चाको जन्म भयो भने पनि त्यसलाई पनि घर नै मानिन्छ। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते। घरवालीलाई चाहिँ घर भनिँदो रहेछ क्या। त्यसैले जन्मिन त कहाँ जन्मिनु भयो? जेलमा जन्मिनु भएको थियो, तर शास्त्रमा के लेखिएको छ? वसुदेव गृहे जात, भगवान वसुदेवजीको घरमा जन्मिनु भयो भनेर लेखिएको छ। किन भन्दा घरवालीलाई नै घर मान्दो रहेछ क्या शास्त्रले चाहिँ। भक्तवत्सल भगवानको।
जय।
अनि भगवान श्रीकृष्ण मथुरामा जन्मिएर गोकुलमा गएर अनेक प्रकारका बाल लीला जुन परमात्माले गर्नुभयो, जुन भगवानले यो सारा संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ, त्यस्ता भगवान श्रीकृष्णलाई, श्रीकृष्णको हामी सबैजना मिलेर ध्यान गरौँ। बोलिए कृष्णचन्द्र भगवानको। हल्ला नगर्ने, प्रेम भावले कथालाई सुन्ने है त। आज पहिलो दिन हो नि त, बुझिँदैन, त्यसैले ध्यान दिएर सुन्नु होला। प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
पहिलो श्लोकमा ध्यान गर्नु भनेर भन्नुभयो। अब दोस्रो श्लोकमा गान गर्नु भनिएको छ, गाउनु भन्नुभयो। अब के गाउने? भजन गाउने हो कि के गाउने आमा? लु भन्नुहोस् त, भजन गाउने कि बा यसो सङ्गिनी पो गाउने हो कि?
पालन गाउने हो कि अचेलका गीत गाउने हो कि के गाउने? के लेखिएको छ त शास्त्रमा भन्दा यस्तो चिजको गान गर्नु, यस्तो चिजलाई गाउनु जुन चिजलाई गाए पछाडि सुन्नेलाई पनि आनन्दको प्राप्ति होस्, सुन्नेलाई पनि आनन्द आओस्, अनि त्यो कुरालाई गाए पछाडि हाम्रो जीवन पनि धन्य धन्य होस्, त्यस्तो कुराको चाहिँ गान गर्नु। अब भागवतमा चाहिँ के गाउनु भनेर लेखिएको छ त भन्दा भागवतमा चाहिँ यो दिव्य श्रीमद् भागवत महापुराणको कथालाई र भगवानको भजनलाई गाउनु भनेर लेख्नुहुन्छ। र यो दिव्य भागवत महापुराणमा कस्तो कथालाई वर्णन गरिएको छ त, के कुरालाई लेखिएको छ त भन्दा धर्मः प्रोजित कैतवोत्र परमो अत्र अस्मिन् श्रीमद् भागवत महापुराणे, यो श्रीमद् भागवत महापुराणमा चाहिँ धर्मः प्रोजितः, धर्मको बारेमा वर्णन गरिएको छ भनेर भन्नुहुन्छ। कस्तो धर्मको बारेमा वर्णन गरिएको छ त भन्दा कैतवोत्र परमो, कैतवले रहित, कपटले रहित धर्मको बारेमा वर्णन गरिएको छ अरे। ध्यान दिनुहोला, हेर्नुहोस्, धर्म हुन्छ नि, धर्ममा पनि कपट हुन्छ अरे। अब धर्म भनेको कस्तो हुनुपर्छ भन्दा धर्म भनेको त निश्चल होस्, जुनमा कुनै पनि प्रकारको छल नहोस्, कुनै पनि प्रकारको कपट नहोस्, कुनै पनि प्रकारको डाहा नहोस्, कुनै पनि प्रकारको ईर्ष्या नहोस्, त्यसलाई पो धर्म भनेर भनिन्छ त। जहाँ छल हुन्छ, जहाँ कपट हुन्छ, जहाँ ईर्ष्या हुन्छ, जहाँ डाह हुन्छ, त्यसलाई कस्तो धर्म भन्ने? तर भागवत महापुराणमा चाहिँ कपटले रहित धर्मको बारेमा वर्णन गरिएको छ भन्नुहुन्छ। अब यो कपटले युक्त भएको धर्म चाहिँ कस्तो धर्मलाई भनिन्छ त? सुन्नु होला। जस्तै उदाहरणले बुझौँ, माता पिताको सेवा गर्नु, गुरुको सेवा गर्नु हाम्रो धर्म हो। शास्त्रमा पनि के लेखिएको छ त भन्दा मातृदेवो भव पितृदेवो भव, साक्षात भगवानको स्वरूप हुन्छन् माता पिता भनेको। माता र पिताको सेवा गर्नाले नारायणको सेवा गरे बराबर फल हामीलाई प्राप्त हुन्छ। त्यसैले माता पिताको सेवा गर्नु है भनेर शास्त्रमा हामीलाई सिकाएको छ। हामी माता पिताको सेवा गर्दै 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 जाँदैछौँ, आमाको सेवा गर्छौँ, बाबाको पनि सेवा गर्छौँ, तर त्यो सेवा गर्दाखेरि मनको भित्र कुनामा चाहिँ एउटा आशा लुकेको छ। कस्तो आशा भन्दा आज आमाको सेवा गरे, आज बाबाको सेवा गरे भने, सेवा गर्दै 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 गयो भने पछि सेवा गरे मेवा मिल्छ। आमाको नाउँमा राखेको जिउनी जति चाहिँ सबै राधे राधे मेरो। त्यसरी पनि त गर्छन् नि छोरा बुवाहरूले, आमा बुवाको सेवा गर्छन् गर्दैन? आज सेवा गरे खुब सासु आमालाई चाहिँ खुसी बनायो भने पछि जिउनी जति सबै मेरो। ल हेर्नुहोस् है, सेवा गरे मेवा मिल्छ भनेर आमाको खुब सेवा त गर्नुहुँदैछ, सासु आमाको ससुरा बुवाको सेवा त गर्नुहुँदैछ, तर भित्र मनमा चाहिँ सेवा गरे भने पछि धन सम्पत्ति सबै मैले पाउँछु भनेर त्यो आशाले यदि सेवा गर्नुहुन्छ भने त्यो सेवा गरेको धर्म त पाइयो, फल त पाइयो, तर त्यो धर्ममा चाहिँ के लुकेको छ त भन्दा कपट लुकेको छ कि छैन? कपट लुकेको भयो भएन? सेवा किन गर्दैछ, गर्नुहुँदैछ त भन्दा पछि सेवा गरे पछाडि मेवा पाइन्छ भनेर यदि हामीले सेवा गर्छौँ भने त्यस्तो धर्मलाई चाहिँ कपटयुक्त धर्म भनेर भनिन्छ। यो भागवत महापुराणमा चाहिँ हो त्यस्तो धर्मको बारेमा वर्णन गरिएको छैन। यो भागवतमा चाहिँ कपटले रहित धर्मको बारेमा वर्णन गरिएको छ भनेर भन्नुहुन्छ। बोलिए भागवत भगवानको अनि यो भागवत महापुराणको कथालाई चाहिँ कस्तो व्यक्तिले सुन्ने त?
जय हो।
भागवत कथा सुन्ने मान्छे कस्तो हुनुपर्छ त भन्दा निर्मत्सराणां सतां। भागवतको कथा सुन्ने मान्छे चाहिँ निर्मत्सर हुनुपर्छ अरे। कस्तो हुनुपर्दो रहेछ? निर्मत्सर, मत्सर रहित हुनुपर्छ अरे। अब यो मत्सर भनेको चाहिँ के हो गुरुजी भन्नुहुन्छ होला। हामीले त मच्छर सुनेका थियौँ, मत्सर त सुनेकै थिएनौँ भन्नुहुन्छ होला। सुन्नु होला, मच्छर र मत्सरमा धेरै अन्तर छ। मच्छरले त बाहिर टोक्छ, मत्सरले चाहिँ भित्र मनमा टोक्छ अरे क्या मान्छेको। यो मत्सर भनेको के हो त? केलाई चाहिँ मत्सर भनिन्छ त भन्दा, केलाई मत्सर भनिन्छ भन्दा परोत्कर्षम असहनम मत्सरः। अर्काले गरेको उन्नति, अरूले गरेको प्रगति, अरूले गरेको राम्रो कामलाई देखेर चाहिँ कसैको हृदयमा श्रद्धा भाव जागृत हुँदैन। अरूले राम्रो काम गर्यो, खुब नाम कमायो, खुब इज्जत कमायो, खुब धन सम्पत्ति कमायो भने त्यस्तो कर्म गरेको देखेर, धेरै धन सम्पत्ति, इज्जत, मान सम्मान, प्रतिष्ठा पाएको देखेर चाहिँ कसैको हृदयमा भत्भती पोल्छ। हेर्नुहोस् है, हृदयमा कसै कसैको हुन्छ अरे क्या, अरूले धन सम्पत्ति कमायो, अरूले राम्रो काम कर्म गर्यो, तीर्थ व्रत गर्यो, राम्रो काम गरेको देखे पछाडि कसै कसैको मनमा भतभती पोल्छ अरे। अब कसरी पोल्छ भगवान जानु। भक्तवत्सल भगवानको डाहा हुन्छ, ईर्ष्या हुन्छ, ए फलानुले त यस्तो गर्यो भनेर डाहा ईर्ष्या यदि कसैले गर्छ, अरूले गरेको राम्रो कामलाई देखेर मनमा भतभती पोल्छ भने सोच्नुहोस्, भित्रभित्रै मत्सरले कुटु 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 खाइरहेको छ।
जय।
यसैलाई मत्सर भनिन्छ है। मत्सर भनेको डाहा गर्नु, ईर्ष्या गर्नु, मनमा अभिमान हुनु, घमण्ड हुनु। यदि यी सबै कुराले हाम्रो हृदय भरिएको छ भने सज्जन, त्यस्तो व्यक्तिले चाहिँ भागवत महापुराणको कथालाई सुन्दै नसुन्नु भनेर भन्नुहुन्छ। अब हाम्रो यो हृदयमा हेर्नुहोस्, डाहा भरिएको छ, ईर्ष्या भरिएको छ, घमण्ड र अभिमानले भरिएका छौँ हामी। घमण्ड र अभिमानले, डाहा र ईर्ष्याले हाम्रो यो शरीर रूपी ज्ञान लिने पात्र चाहिँ, भाँडो चाहिँ हाम्रो भरिएको छ भने अब भरिएको भाँडोमा, भरिएको पात्रमा हामी केही राख्न चाह्यौँ भने त्यहाँ राख्न सक्छौँ त? हामी पानी लिनको लागि एउटा बाल्टी लिएर गयौँ, अब त्यो बाल्टीमा चाहिँ पहिलेदेखि नै भरि पानी छ भने अब हामी पानी लिनको लागि गयौँ, शुद्ध जल लिनको लागि गयौँ भने अब सर्वप्रथम हामीले के गर्नु पर्यो? त्यो बाल्टीमा भएको पानीलाई खन्याउनु पर्यो, त्यसलाई खाली गर्नु पर्यो, अनि त्यसलाई साफ गरेर त्यसमा पानी भर्यौँ भने पानी भर्न पाइयो। अब पहिलेदेखि नै केही केही कुराले त्यो भरिसकेको छ भने अब भरिएको चिजमा फेरि अर्को कुरा हामी भर्न सक्छौँ त? सक्दैनौँ नि। हो, भागवत रूपी ज्ञान लिनको लागि पनि सर्वप्रथम हाम्रो हृदयमा अभिमान, डाहा, ईर्ष्या, घमण्ड भरिएको छ भने ती सबै कुरालाई सर्वप्रथम हामीले त्याग गर्नु पर्यो, त्यागिदिनु पर्यो। यी सबै कुरालाई त्यागेर अनि कथा सुन्न बस्यौँ भने कथा श्रवण गरेको सुनेको हामीलाई पूर्ण फल प्राप्त हुन्छ। अन्यथा अभिमानले, डाहाले, ईर्ष्याले हाम्रो सबै पात्र भरिसकेको छ, यो भाँडो भरिएको छ भने अब त्यो भरिएको भाँडोमा केही हाल्न खोज्यो भने त पोखिन्छ, पोखिँदैन? यो ज्ञान सबै पोखिएर जान्छ है। यताबाट सुनो, यताबाट राधे राधे हुन्छ। त्यसैले अब हजुरहरूको मनमा पनि त्यस्तो छ, केही अभिमान छ, डाहा छ, ईर्ष्या छ भने ती सारा कुरालाई त्याग गरिदिनुहोस्, पात्रलाई खाली बनाउनुहोस् अनि खाली पात्र लिएर अनि ज्ञान थाप्नको लागि यहाँ बस्नुभयो, ज्ञान लिनको लागि यहाँ बस्नुभयो भने अनि यो भागवतको कथा श्रवण गरेको हामीलाई पूर्ण रूपमा ज्ञान प्राप्त हुन्छ। नभए त राधे सबै पोखिएर सकिन्छ है। त्यसैले खाली गर्नु है। सकेसम्म पुराण सुन्न बस्ने मान्छेको हृदयमा त्यस्तो त हुँदैन, तैपनि कसै कसैको छ भने काहीँ कुना काप्चामा लुकेको पनि हुन सक्छ क्या, छ भने त्यसलाई त्यागिहाल्नु। अनि त्यागेर सबै निर्मत्सर भएर अनि भागवतको कथालाई श्रवण गर्नु। बोलिए भागवत भगवानको।
जय हो।
यसरी भागवतको कथा सुन्यो भने चाहिँ के हुन्छ त भन्दा सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। निर्मत्सर भएर, अभिमान रहित भएर भागवत महापुराणको कथालाई श्रवण गर्यौं भने ती वैकुण्ठवासी भगवान नारायण हाम्रो हृदय भवनमा सद्यो हृदय वरुध्यते भनेर भन्नुहुन्छ। हाम्रो हृदय भवनमा आएर भगवान अवरुद्ध भइदिनुहुन्छ अरे।
अवरुद्ध भनेको बन्द भइदिनुहुन्छ अरे क्या हृदय भवन। जस्तै उदाहरणले बुझ्नुहोला, तपाई हामी यहाँ बसेका छौँ, यहाँ बसेर कथा सुन्दैछौँ। अब हामीलाई कहीँ जान मन लाग्यो भने हामी यहाँबाट साट्ट उठेर जान्छौँ, जान्छ जाँदैन? तर कोही मान्छे जेलमा बन्द भएको छ, जेलमा बन्द भएको मान्छेले मलाई जान मन लाग्यो भनेर जहाँ मन लाग्यो त्यहीँ जान पाउँछ त? पाउँदैन नि। त्यसको लागि कति प्रोसेस मिलाउनु पर्यो। हो, त्यसरी नै भगवान पनि भागवतको कथालाई श्रवण गर्यौँ भने हाम्रो हृदय रूपी भवनमा आएर अवरुद्ध भइदिनुहुन्छ अरे क्या, सधैँको लागि भगवान आएर बसिदिनुहुन्छ अरे। भक्तले जबसम्म चाहँदैन तबसम्म भक्तको त्यो मन्दिरलाई छोडेर भगवान जानु हुँदैन अरे। त्यस्तो भगवानलाई नै हृदयमा ल्याएर राखिदिने जुन ग्रन्थ छ त्यो ग्रन्थलाई भनिन्छ भागवत। त्यसैले भागवत महापुराणको कथालाई चाहिँ निर्मत्सर भएर श्रवण गर्नु, अभिमानले रहित भएर, घमण्डले रहित भएर, डाहा र ईर्ष्याले रहित भएर भागवतको कथालाई श्रवण गर्नु भनेर भन्नुभयो। बोलिए भागवत भगवानको।
जय हो।
अनि अगाडि गएर पेयम पान गर्नु भन्ने कुरालाई वर्णन गर्नुहुन्छ। पिउनु, अरे के पिउने त? प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
के पिउने? पिउनको लागि त धेरै कुराहरू छन्। ल भन्नुहोस् त के पिउने त? चिया पिउने हो कि गर्मी आउँदैछ यसो मही सरबत पिउने हो कि के पिउने त? आँपको रस पिउने हो कि के पिउँदाखेरि चाहिँ पिउने कुरा त संसारमा धेरै छन् आमा बाबाहरू, हेर्नुहोस् यस्ता यस्ता कुरा छन् जुन कुरालाई पिए पछाडि मान्छे एकैछिनमा बौलाउँछ, पागल पनि हुन्छ, त्यस्ता कुरा पनि छन्, छन् कि छैन? तर यस्तो चिजको पान गर्ने जुन कुरालाई पिए पछाडि चाहिँ हाम्रो यो मानव चोला, हाम्रो मानव शरीर धन्य धन्य होस्, हामीले पाएको यो मानव जीवन कृतकृत्य होस्, त्यस्तो कुरालाई हामीले पान गर्ने। के पिउने त भन्दा भागवत रूपी कथा अमृतलाई पान गर्ने। यो भागवत रूपी कथामृत कस्तो छ त? वेद व्यासजी महाराज भन्नुहुन्छ, निगम कल्पतरोर गलितम फलम। यो भागवत चाहिँ निगमः भन्नुहुन्छ। निगम भनेर वेदलाई भनिन्छ। नितराम गमयति बोधयति पुरुषार्थम चतुष्ठम सम्प्रदापयति इति निगमः। जसले चाहिँ भगवानको सत्तालाई बुझाउँछ उसैलाई निगम भनेर भनिन्छ। ध्यान दिनु है, कथामा ध्यान दिनु। जसले चार प्रकारको पुरुषार्थ, धर्म, अर्थ, काम र मोक्ष, चारै प्रकारको पुरुषार्थ प्रदान गर्ने ग्रन्थ जुन हुन्छ त्यसैलाई निगम भनिन्छ। निगम भनेको वेद। वेद रूपी ठुलो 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 एउटा कल्प वृक्ष छ। त्यो वेद रूपी कल्प वृक्षमा चाहिँ 18वटा फलहरू फलेका छन्। त्यो वेद रूपी कल्प वृक्षमा फलेको फलहरू मध्येमा एउटा फल चाहिँ यस्तो छ जुन फल चाहिँ गलितम फलम, गलेको छ अरे क्या। गलेको भनेको पाकेको छ अरे। फल पाके पछाडि गलेको हुन्छ हुँदैन, गिलो हुन्छ हुँदैन। वेद रूपी कल्प वृक्षमा धेरै फल फलेका छन्। ती फलहरू मध्येमा भागवत रूपी जुन फल छ त्यो फल चाहिँ गलितम फलम, गलेको छ, पाकेको छ भनेर भन्नुभयो। अनि सुखदेव यहाँ वेद व्यासजी महाराज भन्नुहुन्छ त्यो भागवत रूपी फल चाहिँ साह्रै मिठो, साह्रै मिठो, साह्रै मिठो छ अरे। अब वेद व्यासजीले जब यसरी भन्नुभयो अनि कसैले वेद व्यासजीसँग प्रश्न गर्नुभएछ, वेद व्यासजी त्यो भागवत रूपी फल मिठो छ भन्ने के ग्यारेन्टी? ल भन्नुहोस् त, के ग्यारेन्टी छ त्यो फल मिठो छ भनेर? फल बेच्ने जुन मान्छे हुन्छ, आँपको सिजन जब आउँछ त्यो आँप बेच्ने मान्छे हुन्छ नि, ठेलामा बेच्नको लागि ल्यायो भने उसले के भन्छ? साह्रै मिठो छ, साह्रै रसिलो छ, कति मिठो, कति मिठो, चिनी भन्दा पनि मिठो छ भनेर बेच्छ, बेच्दैन? चाहे भित्र कुहेको होस्, सडिएको होस्, चाहे खल्लो होस्, जस्तो भए पनि बाबुजी आमा साह्रै मिठो छ है भनेर भन्छ, भन्दैन उसले बेच्नेले? वेद व्यासजी पनि आफूले बनाएको भागवत रूपी फल आफैले मिठो छ भनेर भन्दाखेरि कसरी हामीले विश्वास गर्ने यो फल मिठो छ भनेर?
फल बेच्ने मान्छेले त मिठो छ भनिहाल्छ नि, खल्लोलाई पनि मिठै छ भन्छ। तर वेदव्यासजी भन्नुहुन्छ 100%, 100% यो भागवत रूपी फल चाहिँ मिठो छ भनेर भन्नुभयो। के ग्यारेन्टी छ त भनेर भन्दा वेदव्यासजी भन्नुहुन्छ सुखमुखात् अमृत द्रव संयुतम। यो भागवत रूपी फललाई चाहिँ सुखदेव रूपी सुगाले यो भागवत रूपी फललाई चाहिँ खानु भएको छ अरे। अब ध्यान दिनुहोस्, फलहरू रुखमा धेरै फलेका हुन्छन्, तर ती फलेका फलहरू मध्येमा सबैभन्दा मिठो, सबैभन्दा रसिलो जुन फल हुन्छ नि, त्यही फललाई चाहिँ सुगाले छानी छानी खान्छ अरे क्या। बोटमा धेरै फल फलेका हुन्छ, तर जुन मिठो हुन्छ, जुन पाकेको हुन्छ, जुन चाहिँ खाँदाखेरि बडा बढिया मिठो हुन्छ नि, त्यो फललाई चाहिँ सुगाले थापाएर त्यही फल खान्छ अरे क्या। हो, त्यो कल्पवृक्षमा चाहिँ धेरै फल फलेका थिए, ती फलहरू मध्येमा भागवत रूपी जुन फल छ त्यो फल चाहिँ पाकेको पनि थियो। साह्रै मिठो भएको कारणले गर्दा सुखदेव रूपी सुगाले भागवत रूपी फललाई चाहिँ खानु भएको छ अरे। त्यसैले यो भागवत रूपी फल मिठो मात्रै छैन, के भन्नुहुन्छ? सुखमुखात् अमृत द्रव संयुतम। यो भागवत रूपी फल चाहिँ सुखदेव रूपी सुगाको मुख लागेको कारणले गर्दा, सुखदेव रूपी सुगाले खानु भएको कारणले गर्दा मिठो मात्रै छैन अरे, अमृतको समान भएको छ भनेर भन्नुहुन्छ। त्यसैले यो भागवत रूपी फललाई, भागवत रूपी रसलाई पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। यस्तो भागवत रूपी रसलाई चाहिँ पिबत भनेर भन्नुहुन्छ, पिउनु भनेर भन्नुभयो। के गर्नु भन्नुभयो अरे? पिउनु भन्नुहुँदैछ। भागवत रूपी रसलाई पिउनु भनेर भन्नुहुन्छ। यो भागवत रूपी जुन फल छ त्यो फललाई चाहिँ के गर्नु भन्नुभयो? पिउनु भन्नुभयो। अब हजुरहरू भन्नुहुन्छ होला, गुरुजी फललाई त हामीले खाने गरेका थियौँ, यहाँ त शास्त्रमा त पिउनु भनेर भन्नुभयो, कसरी पिउने त भन्दा सज्जन, यो जुन भागवत रूपी फल छ, यो भागवत रूपी फल चाहिँ रसै रसले भरिएको छ। यो भागवत रूपी फलमा बाहिरबाट हेर्नुहोस् बोक्रा पनि छैन, भित्र कोया पनि छैन, रसै रसले भरिएको छ अरे क्या। हामीले आँप खायौँ भने आँप खाँदा बाहिरको बोक्रा फ्याल्छौँ, फ्याल्दैन? फ्याल्छौँ नि। भित्रको कोया पनि फ्याल्छौँ नि, बाहिरको बोक्रा पनि फ्याल्छौँ, भित्रको कोया पनि फ्याल्छौँ, केवल त्यो गुदी गुदीलाई मात्रै हामी ग्रहण गर्छौँ। तर यो भागवत रूपी फल चाहिँ यस्तो फल हो जुन फलमा चाहिँ त्याग गर्ने वस्तु कुनै छँदै छैन। बाहिर बोक्रा पनि छैन, भित्र कोया पनि छैन, रसै रसको डल्लो छ अरे क्या। जस्तै रसभरी हुन्छ नि, त्यो रसभरीलाई त हातमा लिने कप्पै राधे राधे, केही त्याग्नु पर्यो त? केही त्याग्ने वस्तु छ त? छैन नि। हो, यो भागवत पनि रसै रसको डल्लो हो। त्यसैले यो भागवत रूपी फललाई, यो भागवत रूपी रसलाई पिबत भागवतम रसमालयम, पान गर्नु, पिउनु भनेर भन्नुभयो। कहाँबाट पिउने, कसरी पिउने? मुखले राधे राधे गर्ने हो त, घुटु घुटु मुखले पिउने हो त भन्दा होइन। यो भागवत रूपी रसलाई कान रूपी दुनाहरूले भागवत रूपी रसलाई चाहिँ घुटु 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 पान गर्ने, मजाले पिउने। सज्जन, मुखले जुन कुरालाई पिउँछौँ, मुखले पिएको कुरा त हाम्रो पेटमा जान्छ, अनि पेटमा गए पछाडि या त मल बनेर निस्केर जान्छ या त मूत्र बनेर बगेर जान्छ। यी दुईटा चिज त हुने हो, मलमूत्र हुन्छ मुखले पिएको कुरा। त्यसैले भागवत रूपी रसलाई मुखले पिउने होइन, भागवत रूपी जुन अमृत छ त्यो भागवत रूपी अमृतलाई चाहिँ कानले, कर्णयो हो, दुवैवटा कानहरूले घुटु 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 पान गर्ने, अनि सुन्दै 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 लगेर आफ्नो हृदयमा लग्ने, अनि हृदयमा लगेर हृदयङ्गम गर्ने। कानले सुन्ने अनि मनमा लगेर उन्ने, अनि त्यसलाई गुन्ने, अनि हृदयङ्गम गर्ने, मनन गर्ने, चिन्तन गर्ने, नीति ध्यासन गर्ने, अनि मात्रै हाम्रो कल्याण हुन्छ। यदि हामीले कानले सुनिनौ, एकतिरबाट सुन्यौँ एकतिरबाट राधे राधे गरिदियौँ भने त फेरि फल पाइँदैन नि सज्जन। त्यसैले कानको माध्यमले श्रवण गरेर हृदयमा लगेर हृदयङ्गम गर्नु, यसरी भागवत रूपी कथामृतलाई पान गर्नु भन्ने कुरालाई वर्णन गर्नुभयो। बोलिए भागवत भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो।
तालीको सेवा गर्दै सबैजनाले आनन्द मान्दै छमछमी नास्ता पनि हुन्छ। निन्द्रा देवीले पनि सताउँदिनन्।
कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि बोल।
राधे। 84 लाख घुमेर आयौँ बल्ल यो धरतीमा। 84 लाख घुमेर आयौँ बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको नाम जपेर अन्त्यमा। जानु छ हामीले प्रभुको धाम नाम जपे अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। माटोको देह माटोमै मिल्छ केही जन्न साथैमा। माटोको देह माटोमै मिल्छ केही जन्न साथैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि
कृष्णचन्द्र भगवान को भागवत भगवान को।
जय हो।
प्रेमसँग भन्नुहोला राधे राधे। ल जय श्रीमन नारायण। बसौँ आमा बसौँ, जय होस्। यसरी श्रीमद् भागवत महापुराणको मंगलाचरण गरेर अब भागवतको कथालाई वाचन गर्न प्रारम्भ गर्नुहुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। सज्जन, एउटा सुन्दर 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 नैमिषारण्य नाम गरेको भूमि छ। त्यो नैमिषारण्य नाम गरेको भूमिमा चाहिँ ऋषयः शौनकादयः, शौनक आदि नाम गरेका 88,000 ऋषिगणहरू बस्नु भएको छ। के को लागि बस्नु भएको छ? सत्रम स्वर्गाय लोकाय, ठुलो सत्र गरेर ठुलो यज्ञ गरेर बस्नु भएको छ। अनि यज्ञ गरेर फल चाहिँ के चाहनुहुन्छ त भन्दा स्वर्गाय लोकाय, स्वर्गमा बसेका देवताहरू पनि जुन प्रभु भगवान श्रीमन्नारायणको दिव्य वैकुण्ठ लोक जान चाहन्छन्, त्यस्तो वैकुण्ठ लोकलाई हामीले पनि प्राप्त गरौँ भन्ने मनमा चाहना लिएर ठुलो यज्ञ गरेर बस्नुभएको छ। कति दिनको लागि बस्नुभएको छ? हामी यहाँ खतिवडा परिवारमा 7 दिनको लागि बसेका छौँ। उहाँहरू चाहिँ कति दिनको लागि बस्नुभएको छ त भन्दा सहस्र सममासत, हजारौं हजार वर्षसम्म चल्ने, 7 दिनसम्मको लागि हो र हजारौं हजार वर्षसम्म चल्ने यज्ञ गरेर बस्नु भएको छ। यज्ञ गरेर बस्नु भएको थियो। त्यो यज्ञ गरेको भूमिमा, त्यो नैमिषारण्य नाम गरेको भूमिमा एक दिन चाहिँ सूत नाम गरेका एकजना ब्राह्मण बालकको आगमन भयो। जब सूतजी आउनुभयो, सूतजीलाई लगेर उहाँहरूले दिव्य आसनमा लगेर विराजित गराएर गुरुजी महाराजको पूजा गरेर, आदर गरेर, सत्कार गरेर अनि प्रप्रच्छुमिदमादरा, आदरपूर्वक सूतजी महाराजसँग शौनकादि 88,000 ऋषिगणहरूले प्रश्न सोध्नुभयो, गुरुदेव हजुर त परम ज्ञानी परम विद्वान हुनुहुन्छ, हजुरले त धर्मशास्त्र वेद पुराण इतिहास सबै कुरालाई अध्ययन गरेर विद्वान हुनुभएको छ। हजुरसँग हामी केही प्रश्न सोध्न चाहन्छौँ, हामी अज्ञानी जीवलाई हजुरहरूले ज्ञान दिनुहोला भन्दै प्रश्न सोध्न थाल्नुभयो। र सज्जन, यहाँ 6वटा प्रश्न सोध्नु भएको छ। कतिवटा प्रश्न सोध्नु भएछ? 6वटा। यिनै 6वटा प्रश्नको उत्तर दिँदा दिँदै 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 जाँदा समग्र श्रीमद् भागवत महापुराणको रचना भएको छ। सुन्नु होला के के प्रश्न सोध्नुभयो त। किं श्रेयः शास्त्रसारस्य स्ववतार प्रयोजनम्, किं कर्मः केऽवताराश्च धर्मः कं शरणं गतः। पहिलो प्रश्न सोध्नुभयो गुरुदेव, किं श्रेयः, मानव जातिको कल्याण कसरी हुन्छ? पहिलो प्रश्न। दोस्रो प्रश्न सोध्दै भन्नुभयो शास्त्र सारः कः, सबै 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 शास्त्रहरूको सार चाहिँ के हो? तेस्रो प्रश्न सोध्नुभयो स्ववतार प्रयोजनम, भगवान श्रीमन नारायणले अवतार किन लिनुहुन्छ? कहिले कृष्ण बनेर, कहिले राम बनेर, कहिले बुद्ध, कहिले कल्की, भगवान नृसिंह वामन बनेर किन आउनुहुन्छ? भगवतः विष्णोः अवतारस्य प्रयोजनम किम? भगवानको अवतारको प्रयोजन के हो? किन भगवानले अवतार लिनुहुन्छ त? किम कर्मः, अनि भगवानले कस्ता कस्ता खालका कर्महरू गर्नुहुन्छ? के अवताराश्च, यदि भगवानले अवतार नै लिनुहुन्छ भने भगवानका कतिवटा अवतारहरू छन्? अर्को प्रश्न। अनि धर्मः कम शरणं गतः, भगवान यस धरतीलाई छोडेर जब आफ्नो वैकुण्ठ धाम जानुहुन्छ, भगवान वैकुण्ठमा भएको बेलामा धर्म कसको शरणमा जान्छ, धर्मको रक्षा कसले गर्नुहुन्छ भनेर यसरी छवटा प्रश्न सोध्नुभयो। यी छवटा प्रश्न सोधे पछाडि इति सम्प्रश्न सम्रष्टो विप्राणां रोमहर्षणे, ब्राह्मणहरूको त्यो प्रश्नलाई सुनेर प्रतिपूज्य वचस्तेषां, उहाँहरूको प्रश्नलाई सुनेर सूतजी महाराज त हर्षले गदगद हुनुभयो। वाह, साधो साधो, कति राम्रो प्रश्न गर्नुभएको। हजुरहरूले सोध्नु भएको प्रश्नको म उत्तर दिन्छु, तर जुन गुरुज्यूले मलाई पढाउनु भयो, जुन गुरुदेवको कृपाले गर्दा मैले यो सारा ज्ञानलाई प्राप्त गरेँ, उहाँ गुरुको म ध्यान गर्छु भनेर सबैभन्दा पहिले गुरुदेव भगवानको ध्यान गर्नुभयो। बोलिए सद्गुरुदेव भगवानको।
जय हो।
हेर्नु सज्जन, जुन गुरुले हामीलाई शिक्षा दिनुभयो, जुन गुरुले हामीलाई दीक्षा दिनुभयो, जुन गुरुले हामीलाई हाम्रो हृदयमा भएको त्यो अज्ञानतालाई नाश गरेर हाम्रो हृदयमा ज्ञानको ज्योति, ज्ञानको प्रकाश छरिदिनु भयो, त्यस्ता गुरुलाई सधैँभरि स्मरण गरेर, त्यस्ता गुरुलाई याद गरेर मात्रै हामीले कुनै पनि कर्मलाई प्रारम्भ गर्नुपर्छ। आज आफ्नो सद्गुरुदेव भगवानलाई स्मरण गर्नुहुन्छ अनि स्मरण गरेर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। सर्वप्रथम नारायणं नमस्कृत्य भगवान श्रीमन नारायणको श्री चरणमा पनि प्रणाम गर्नुभयो। अनि नरं चैव नरोत्तमं, नरनारायण भगवानको श्री चरणमा पनि प्रणाम गर्नुभयो। अनि वाणीकी अधिष्ठात्री देवी भगवती माता, जसले हाम्रो जिह्वाबाट वाणीको गंगालाई बगाउनुहुन्छ, त्यस्ती वाणीकी अधिष्ठात्री देवी भगवती माता सरस्वतीलाई पनि प्रणाम गर्नुभयो। अनि जसले यो श्रीमद् भागवत महापुराणको कथालाई लेख्नुभयो, त्यस्ता लेखक भागवतका रचयिता वेदव्यासजी महाराजलाई पनि प्रणाम गरेर अनि यो दिव्य भागवत महापुराणको कथा र ती ब्राह्मणहरूले सोध्नु भएको प्रश्नको उत्तर दिन प्रारम्भ गर्दै भन्नुहुन्छ, मुनयः साधु पृष्ठोहम। हे ब्राह्मण देवताहरू, हजुरहरूले साधु पृष्ठ, साधु भनेको राम्रो, हामी साधु सन्त भनेर भन्छौँ नि, किन साधु भनेको त भन्दा उहाँले चाहिँ अब जीवनमा कुनै पनि प्रकारको असाधु कर्म, कुनै पनि प्रकारको गलत कर्म गर्नु हुँदैन। जसलाई पनि ज्ञान दिनुहुन्छ राम्रो ज्ञान दिनुहुन्छ, जसलाई पनि शिक्षा दिनुहुन्छ विवेकको ज्ञान, राम्रो शिक्षा प्रदान गर्नुहुन्छ, जीवनमा पनि राम्रो कर्म गर्नुहुन्छ भनेर उहाँलाई साधु नाम दिएको क्या। साधु भनेको त्यस्तो, खरानी घस्दैमा, दारी जुङ्गा पाल्दैमा, पहेँलो कपडा लगाउँदैमा कोही साधु हुँदैन। बाहिरबाट चाहिँ साधुको भेष छ, भित्रबाट चाहिँ असाधु छ भने त के को साधु? त्यो साधु होइन। प्रेमसँग भन्नुहोस् त राधे राधे। साधु कसलाई भनिन्छ? साधनोति परकार्यम इति साधु। जसले कष्टमा परेका, दुःखमा परेका व्यक्तिहरूको जीवनमा भएको कष्ट र दुःखलाई नाश जसले गरिदिनुहुन्छ।
अज्ञानी जीवलाई जसले ज्ञान दिनुहुन्छ भने उसलाई भनिन्छ साधु। त्यसैले राम्रो व्यक्तित्वलाई साधु भनिन्छ क्या। र राम्रो कुरा कसैले गर्यो भने संस्कृतमा चाहिँ साधु भनेर भनिन्छ। त्यसैले के भन्नुहुन्छ? मुनयः साधु पृष्ठोहम। हजुरहरूले चाहिँ साधु राम्रो प्रश्न गर्नुभयो है। यो प्रश्न चाहिँ लोकमंगलम, लोकमंगल गर्ने खालको यो प्रश्न छ। त्यसैले हजुरहरूले सोधेको प्रश्नको म उत्तर दिन्छु। पहिलो प्रश्न सोध्नु भएको थियो, मानवहरूको कल्याण कसरी हुन्छ? सुन्नुहोला, हामी साराका सारा जीव जति पनि धरतीमा छौँ, हामी सबै हाम्रो कल्याण होस् भन्ने चाहना राख्छौँ, राख्दैनौँ? भगवानको कृपा, भगवानको आशीर्वाद हामीलाई सधैँभरि प्राप्त भइरहोस्, हाम्रो चाहिँ कल्याण होस् भन्ने त सबैको मनमा चाहना हुन्छ। त्यो कल्याण होस् भन्ने चाहना भएको मनुष्यले चाहिँ के गर्नुपर्छ त भन्दा, कृष्ण भक्ति परम श्रेयः। हाम्रो कल्याण होस् भन्ने चाहना भएको मनुष्यले चाहिँ भगवान कृष्णचन्द्रको चरण कमलको अनन्य भक्ति गर्नु, भगवान श्रीमन्नारायणको अनन्य भक्ति गर्नु भनेर भन्नुहुन्छ। प्रेमसँग भन्नुहोला राधे राधे। यदि आफ्नो कल्याण होस् भन्ने चाहनुहुन्छ भने भगवान हरिको, भगवान नारायणको, भगवान कृष्णचन्द्रको चरण कमलको हामीले अनन्य भक्ति गर्नुपर्छ। यदि हामीले भगवानको भक्ति गर्यौं, भगवानलाई प्रेम गर्न हामीले जान्यौं भने के हुन्छ भन्दाखेरि त्यो मनुष्यको कल्याण हुन्छ भनेर भन्नुहुन्छ। यो पहिलो प्रश्नको उत्तर दिनुभयो। अनि दोस्रो प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, जति पनि शास्त्रहरू छन् ती सबै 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 शास्त्रहरूको सार चाहिँ के हो त भनेर सोध्नु भएको थियो। सुन्नु होला, हाम्रो हिन्दू धर्ममा, सत्य सनातन धर्ममा धेरैवटा शास्त्र छन्। 18वटा पुराण, 18वटा उपपुराण, 4वटा वेद, 6वटा शास्त्र, गीता, उपनिषद छन् कि छैनन्? धेरैवटा शास्त्रहरू छन्। ती अनन्त शास्त्रहरूको सार चाहिँ के हो त भन्दा शास्त्र सार ससै बही, सबै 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 शास्त्रहरूको सार भनेको पनि त्यही हो। सबै शास्त्रले हामीलाई एउटै कुरा सिकाउँछ कि भगवानको भक्ति गर्नुस्, तीर्थ व्रत गर्नुस्, राम्रो कर्म गर्नुस्, यस्तो कर्म गर्नुस् जुन कर्म गर्नाले चाहिँ वासुदेव भगवान श्रीकृष्णको चरण कमल प्रति हाम्रो मनमा चाहिँ प्रेम भाव, भक्ति भाव जागृत होस्। प्रेमसँग भन्नुहोला राधे राधे। जीवनमा सज्जन हामीले जति पनि कर्म गर्छौँ नि, हामी दान गर्छौँ, हामीले तीर्थ व्रत गर्छौँ, हामीले पुराण लगाउँछौँ, हामीले विविध जति पनि धर्म कर्म गर्छौँ जीवनमा, त्यो सारा धर्मको एउटै मात्रै कारण छ। त्यो धर्मको प्रयोजन भनेको एउटा मात्रै हो, हाम्रो हृदयमा चाहिँ भगवान प्रति भक्ति र श्रद्धा जागृत होस्। हामीले पुराण लगायौँ, हामी तीर्थ व्रतमा गयौँ, हामीले जिन्दगीभरि दान धर्म गर्यौँ, तर हृदयमा प्रेम जागृत भएन, हृदयमा भगवान प्रति आस्था र श्रद्धा जागृत भएन भने जतिसुकै पुराण लगाए पनि, जतिसुकै तीर्थ धाए पनि, बद्री गए पनि, केदार गए पनि, जहाँसुकै जानुस्, हृदयमा प्रेम जागृत भएन भगवान प्रति भने श्रम एव हि केवलम, परिश्रम गरेको मात्रै हुन्छ है। त्यो दान दिएको, त्यो धर्म गरेको कुनै अर्थ हुनेवाला छैन। प्रेमसँग भन्नुहोला राधे राधे। त्यसैले हृदयमा भगवान प्रति श्रद्धा र प्रेम जागृत हुनु पर्यो। यदि प्रेम जागेन भने के भन्नुहुन्छ भन्दा, जसरी हामीले घरमा यज्ञ गरायौँ, गुरुजीहरूले वेदका मन्त्र पढेर स्वाहा स्वाहा गर्नुहुँदैछ, तर स्वाहा चाहिँ कहाँ गर्नुहुँदैछ भन्दा आगो नभएको खरानीमा स्वाहा स्वाहा गर्नुहुँदैछ। त्यो खरानीमा स्वाहा स्वाहा गरेको कुनै फल पाइन्छ त? ल भन्नुहोस् त, भस्ममा खरानीमा माथि चाहिँ स्वाहा स्वाहा गर्दा हामीले कुनै फल पाउँछौँ त? कुनै पनि फललाई प्राप्त गर्दैनौँ हामीले।
अग्निमा यदि हामीले स्वाहा विष्णवे स्वाहा भनेर बल्दै गरेको अग्निमा चाहिँ हामीले हवन गर्यौँ भने त्यसको केही फल पाइएला। त्यो भस्ममाथि खरानीमाथि स्वाहा गर्दा चाहिँ फल पाइँदैन हो। जसरी खरानीमाथि हवन गर्नाले, स्वाहा स्वाहा गर्नाले कुनै फल पाइँदैन, त्यसरी नै जीवनमा हामीले गर्यौँ, सत्कर्म गर्यौँ, दान गर्यौँ, धर्म गर्यौँ, तीर्थ व्रत गर्यौँ, तर भगवानप्रति प्रेम भावना हाम्रो हृदयमा जागृत भएन भने त्यो खरानीमाथि स्वाहा स्वाहा गरे जस्तै हुन्छ है, कुनै फल प्राप्त हुँदैन। यत्रो बेर पुराण श्रवण गर्छौँ 7-7 दिनसम्म, घुँडा मात्रै दुख्छ, थाकिन्छ मात्रै, गलिन्छ मात्रै, फल पाइँदैन। त्यसैले हृदयमा चाहिँ प्रेम भावनालाई जागृत गर्नुहोस्। भागवत भगवानप्रति, भगवान नारायणप्रति मनमा अथाह प्रेमलाई चाहिँ जागृत गर्नुहोस्। प्रेम र श्रद्धाले युक्त भएर कर्म गर्यौँ भने त्यसको फल प्राप्त हुन्छ, अन्यथा फल प्राप्त हुँदैन। यदि त्यसरी कर्म गर्यौँ भने कल्याण पनि हुन्छ। सबै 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 शास्त्रको सार पनि यही हो भनेर दुईवटा प्रश्नको यसरी उत्तर दिनुभयो। बोलिए कृष्णचन्द्र भगवान को
जय हो।
अनि भगवानले अवतार चाहिँ किन लिनुहुन्छ त? भगवानले अवतार लिनुहुन्छ नि, माछो कुर्म बदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै। भगवान कहिले माछो बनेर आउनुहुन्छ, आउनुहुन्छ हुँदैन? मत्स्य अवतार। कहिले कुर्म बनिँदै, कुर्म भनेको कछुवा बनेर आउनुहुन्छ, हुन्छ हुँदैन? कहिले बँदेल बनिँदै, कहिले जङ्गलमा बस्ने बँदेल सुँगुर बनेर, बराह बनेर भगवान आउनुहुन्छ। भगवानले अवतार लिनुको कारण चाहिँ के हो त? किन मेरो प्रभुले अवतार धारण गर्नुहुन्छ त? किन वैकुण्ठनाथ भगवान यस धरतीमा अवतरित भएर आउनुहुन्छ त? भगवान श्रीहरि भगवान कृष्ण नै गीतामा अर्जुनलाई भन्नुहुन्छ, बाबु यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब यस धरतीमा धर्ममाथि कुठाराघात हुन्छ, अधर्मीहरूले धर्मको मर्यादालाई, धर्मको सेतुलाई भङ्ग गरेर अधर्म गर्न थाल्छन्, हत्या, हिंसा, चोरी, डकैती, अधर्म जब गर्न थाल्छन्, त्यस बेलामा ती अधर्मीहरूको नाश गर्नको लागि, धर्मको मर्यादालाई, धर्मको सेतुलाई स्थापित गर्नको लागि, धर्मको ध्वजालाई फेरि पनि लहराउनको लागि भगवान यस धरतीमा सम्भवामि युगे युगे, युग युगमा म अवतार लिएर आउँछु भनेर भगवानले आफ्नै श्रीमुखले गीतामा भन्नुभएको छ। भगवान गीतामा भन्नुहुन्छ क्या, गीताको चौथो अध्यायमा भगवानले वर्णन गर्नुभएको छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां। हजुर हामी जस्ता भगवानका भक्तहरूको रक्षा गर्नको लागि, हजुर जस्ता प्यारा प्यारा जो चाहिँ बसेर आनन्दले भगवानको कथालाई सुन्नुहुन्छ, सत्सङ्ग गर्नुहुन्छ, तीर्थ व्रत गर्नुहुन्छ, त्यस्ता भक्तहरूको रक्षा गर्नको लागि अनि विनाशाय च दुष्कृतां, नराम्रो दुष्कर्म गर्नेहरूको चाहिँ विनाश गर्नको लागि सम्भवामि युगे युगे, युग युगमा म अवतार लिएर आउँछु भनेर भगवानले भन्नुभएको छ। अब भन्नुहुन्छ होला, यदि भगवान दुष्टहरूको संहार गर्नको लागि आउनुहुन्छ भने यो कलियुगमा पनि त धेरै दुष्ट भए। हेर्नुहोस् त, अधर्म गर्न थाले, धर्म स्वरूप गोरुलाई नै काटेर राधे राधे गर्न थाले, थाले थालेन? सुन्नुभयो भएन? गाईको हत्या गरेका छन्, गोरुको हत्या गरेका छन्, अधर्मी भएर नाना प्रकारका कुकर्म गर्दैछ। अनि प्रभु खै त यो कलिकालमा चाहिँ आउनुभएको? त्यस्ता अधर्मीलाई दण्ड दिनको लागि भगवान पनि आउनुपर्ने, किन आउनुभएको छैन भन्दा सज्जन, यो कलियुगमा पनि भगवान आउनुहुन्छ। भागवतमै लेखिएको छ, जब यो घोर कलियुग आउँछ, घोर कलिकालमा सबै मनुष्यहरू अधर्मी, पाखण्डी, दुराचारी, अत्याचारी, हिंसा गर्ने, चोरी डकैती गर्ने त्यस्तो कर्ममा जब संलग्न हुन्छन्, त्यस बेलामा सम्बलः ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मनः। शम्बल नाम गरेको गाउँमा विष्णु यशस नाम गरेको ब्राह्मणको घरमा भगवानले कल्की अवतार धारण गरेर दुष्टहरूको संहार गर्नको लागि कलिकालमा पनि भगवान आउनुहुन्छ भनेर लेखिएको छ है त। त्यसैले अहिले हतार नगर्नुहोस्, भगवान आउनुहुन्छ, कलिकालमा पनि आउनुहुन्छ। अहिले चाहिँ भगवानले ठुला ठुला गुरुजनहरूलाई पृथ्वीमा धर्मको प्रचार गर्नको लागि पठाउनुहुन्छ। हे बाबु जाओ, गएर ती अधर्मी मनुष्यहरूलाई तिमीहरूले धर्मको शिक्षा सिकाओ, राम्रो कर्म गर्न सिकाओ भनेर भगवानले अहिले चाहिँ आफ्ना ती भक्तहरूलाई सद्गुरुको रूपमा यस धरतीमा पठाउनु भएको छ। तर जब सद्गुरुहरूले सम्झाउँदा पनि वेद शास्त्रको कुरालाई नमानेर जब व्यक्तिहरू अधर्म गर्न थाल्छन्, अनि त्यस बेलामा चाहिँ भगवान स्वयं यस धरतीमा कल्की अवतार धारण गरेर आउनुहुन्छ भनेर भन्नुभयो। बोलिए कल्की भगवानको यदि भगवान आउनुहुन्छ, भगवानले अवतार लिनु नै हुन्छ भने भगवानका कतिवटा अवतार छन्?
जय हो,
राधेले भन्नुहोस् त, आमा बाबाहरूले भन्नु त, भगवानका कति अवतार छन्? कति अवतार छन् भगवान? कसैले 10 अवतार भनेका छन्, कतै 24 अवतारको कुरो सुनिन्छ। कति चाहिँ छ त भगवानको अवतार? के लेखिएको छ त श्रीमद् भागवत महापुराणमा भन्दा भगवानका अवतारहरू अवतारा यसंख्येया, भगवानको अवतार त आमा असंख्य छन् अरे, गनेर गनिँदैन। बरु कसैले पृथ्वीमा भएको धुलो, पृथ्वीमा भएको सुन्दरी खोलामा भएको त्यो बलुवालाई कसैले गन्न सक्ला, तर भगवानले कति अवतार लिनुभयो कसैले गनेर गन्न सक्दैन। त्यति भगवानका अवतारहरू छन् अरे। तर भागवतमा चाहिँ भगवानका मुख्य 24वटा अवतारको कथालाई वर्णन गरिएको छ। मुख्य भगवानले 24वटा अवतार लिनुभयो अरे। अनि त्यो 24 अवतारमा पनि अझ मुख्य भगवानको 10वटा अवतारलाई मानिन्छ। मत्स्य कुर्मो वराहश्च नारसिंहश्च वामन रामो रामश्च कल्कि बुद्धश्च बुद्ध कल्की तथैव च। भगवानका मुख्य चाहिँ 10वटा अवतारहरू छन् भनेर भन्नुभयो। तर भागवतमा चाहिँ 24वटा अवतारको कथालाई वर्णन गरिएको छ। अब यी अवतारको कथालाई अगाडि बढ्दै जाउँ। जुन जुन अवतारको कथा जहाँ जहाँ आउँछ त्यहीँ त्यहीँ भगवानको अवतारको कथालाई हामी श्रवण गरौँला है त। कृष्णचन्द्र भगवानको
जय हो,
यसरी भगवान यस धरतीमा अवतरित भएर भगवानले अनेक प्रकारका कर्म गर्नुहुन्छ। के के कर्म गर्नुहुन्छ त भन्दा भगवानले यो संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र भगवानले नै संसारको संहार गर्नुहुन्छ। अनि प्रभु भगवान यस धरतीमा जब रहनुहुन्न, दुष्टहरूको संहार गरेर जब भगवान आफ्नो वैकुण्ठ धाम गोलोक धाम जब भगवान प्रस्थान गर्नुहुन्छ, अनि भगवान स्वधाम गइसके पछाडि धर्मको रक्षा कसले गर्छ, धर्म गएर कहाँ स्थित हुन्छ त भनेर जब प्रश्न गर्नुभयो तब भन्नुहुन्छ धर्मः भागवते स्थितः। जब भगवान यस धरतीमा रहनुहुन्न, यो धरतीलाई छोडेर जब भगवान स्वधाम जानुहुन्छ, त्यस बेलामा चाहिँ सज्जन धर्मको रक्षा चाहिँ श्रीमद् भागवत महापुराणले गर्नुहुन्छ अरे। यो कलिकालमा जब भगवान स्वधाम जानुभयो, भगवान स्वधाम गइसके पछाडि धर्मले चाहिँ भागवत भगवानको शरणलाई ग्रहण गर्नुभयो अरे क्या। यो कलियुगमा धर्मको रक्षा गर्ने भनेकै श्रीमद् भागवत महापुराणले हो। यसरी 6वटा प्रश्नको उत्तर दिनुभयो। बोलिए कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको।
जय हो।
श्री राधे। सबैले तालीको सेवा गरौँ है। जय हो।
सरर हावा चल्यो वृन्दावनैमा, सरर
नृत्य। जय हो खै त कर्ताहरू।
दही लाउने चोरी खायो हन्डी फुटाई, दही लाउने चोरी खायो हन्डी फुटाई, पुराणमा नाच्छन् भक्त कम्मर मर्काई, पुराणमा नाच्छन् भक्त कम्मर मर्काई। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा। हो कि होइन? राधे। घुम्छौ अरे कृष्ण तिमी किल्ला किल्लामा, घुम्छौ अरे कृष्ण तिमी किल्ला किल्लामा, कहिले आउने कृष्णजी हाम्रो जिल्लामा, कहिले आउने कृष्णजी हाम्रो जिल्लामा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा। श्री राधे। जय हो, जय हो, जय हो। नाचो। गोपिनीले भक्ति गरे तिम्रो पाउमा, गोपिनीले भक्ति गरे तिम्रो पाउमा, कहिले आउने कृष्णजी धरमपुर गाउँमा, कहिले आउने कृष्णजी धरमपुर गाउँमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा। हो कि होइन गाउँले हो? जय हो। नाचो। कृष्ण कृष्ण नाम जप्छन् डाँडा कान्लाले, कृष्ण कृष्ण नाम जप्छन् डाँडा कान्लाले, यशोदाले बाँधिन रे तिमीलाई दाम्लाले, यशोदाले बाँधिन रे तिमीलाई दाम्लाले। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा, आउन बस कृष्णजी हाम्रो मनैमा।
बोलिए कृष्णचन्द्र भगवानको प्रेमसँग सबैले भन्नु होला राधे राधे, अलि ठुलो स्वरमा है राधे।
जय हो।
यसरी जब 6वटा प्रश्नको उत्तर दिनुभयो, उत्तर दिइसके पछाडि शौनकादि 88,000 ऋषिहरू मध्येमा सबैभन्दा ज्येष्ठ, सबैभन्दा श्रेष्ठ जुन वृद्ध कुलपति शौनकजी हुनुहुन्थ्यो, शौनकजी महाराज प्रश्न गर्नुहुन्छ, सूत सूत महाभाग वदनो सतां वर। हे सूत, हे सूतजी, हे महाभाग्यशाली सूतजी महाराज, कथां भागवतीं पुण्यं यदाह भगवान शुकः। हे प्रभु, त्यो पुण्य श्रीमद् भागवत महापुराणको कथा हामीलाई सुनाइदिनुस् न, जुन कथा चाहिँ भगवान शुकदेव स्वामीले राजा परीक्षितलाई जुन भागवतको कथा सुनाउनु भएको थियो, त्यो भागवतको कथा हामीलाई पनि सुनाइदिनुहोस्। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना। यो श्रीमद् भागवत महापुराणको रचना चाहिँ कस्मिन् युगे, कुन युगमा भागवतको रचना भयो, स्थाने वा कुन ठाउँमा भागवतको रचना भयो, केन हेतुना, के हेतुले भागवतको रचना गरियो। वेदव्यासजी महाराजले चाहिँ कसरी श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो, यी सारा कुरालाई हामी श्रवण गर्न चाहन्छौँ भनेर जब शौनकादि ऋषिगणले प्रश्न गर्नुभयो, त्यो प्रश्नलाई सुनेर सूतजी महाराज भन्नुहुन्छ, द्वापरे समनुप्राप्ते तृतीये युग पर्याये। सज्जन, द्वापर युगको समाप्तिको समय थियो। ध्यान दिनुहोस् है, कतिवटा युग हुन्छन्? चारवटा युग हुन्छन्। सत्ययुग, त्रेतायुग, तत्पश्चात आउँछ द्वापर युग, अनि द्वापर पछाडि आउँछ कलियुग। तेस्रो युग भनेको द्वापर युगको समाप्तिको समय थियो। तृतीये युग पर्याये, तेस्रो युगको चाहिँ पर्याय हुने बेलामा, समाप्तिको समयमा, द्वापर युगको समाप्तिको समयमा चाहिँ जातः पराशराद योगी। त्यो द्वापर युगको अन्तको समयमा एकजना पराशर नाम गरेका ऋषि हुनुभयो, अत्यन्तै विद्वान, भूत भविष्य र वर्तमानलाई तिनैवटा युगलाई जान्न सक्ने त्यस्ता परम विद्वान पराशर नाम गरेका एकजना ऋषि हुनुभएछ। अनि ती पराशर नाम गरेका ऋषिले चाहिँ सज्जन सत्यवती नाम गरेकी कन्याको गर्भबाट सुन्दर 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 एउटा बालकलाई जन्म दिनुभयो। तिनै पराशर ऋषिको सन्तान बनेर सत्यवतीको कोखबाट स्वयं भगवान श्रीमन्नारायण नै पराशर ऋषिको छोरो पाराशर बनेर प्रकट हुनुभयो। बोलिए भक्तवत्सल भगवानको।
जय हो।
भगवान पराशर ऋषिको छोरो बनेर जन्मिनुभयो, त्यसैले भगवानको नाम राखियो पाराशर। जसरी भगवान हरि वसुदेवको छोरो भनेर जब जन्मिनुभयो, भगवानको नाम वासुदेव राखियो, राखिएन? भगवानलाई वासुदेव कृष्ण भनेर भन्छ, भन्दैन? वसुदेवको छोरो भएको कारणले गर्दा जसरी भगवानलाई वासुदेव भनिन्छ, त्यसरी नै प्रभु जब पराशर ऋषिको सन्तान भएर जन्मिनुभयो अनि उहाँको नाम राखियो पाराशर। अनि भगवान पाराशर चाहिँ सरस्वती नदीको तटमा बद्रीनाथमा माथि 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 बद्रीनाथमा शम्यप्रास नाम गरेको आश्रममा बस्नुहुन्थ्यो। अनि भगवान हुनुहुन्थ्यो भूत भविष्य र वर्तमान सबैलाई जान्न सक्ने। स कदाचित सरस्वत्या उपस्पृश्य जलम शुचि। उहाँले चाहिँ सज्जन कुनै दिन कुनै समय सरस्वती नदीमा गएर उहाँले स्नान गर्नुभएछ। अनि स्नान गरेर भगवान सूर्यलाई अर्घ प्रदान गर्नुभयो। अनि भगवान सूर्यलाई अर्घ दिइसके पछाडि उहाँले आफ्नो दृष्टिलाई चाहिँ भविष्यमा लिएर जानुभएछ। भविष्यमा कस्तो समय आउँदैछ भविष्यको हेर्नु पर्यो भनेर जब उहाँले आफ्नो दृष्टिलाई भविष्यमा लिएर जानुभयो, आफ्नो दृष्टिलाई भविष्यमा लिएर जाँदा त उहाँले के देख्नुभयो भन्दा सज्जन यो भविष्यमा त दुर्भगाश्च जनान वीक्ष्य मुनिर्दिव्येन चक्षुषा। आफ्नो दिव्य दृष्टिले उहाँले के देख्नुभयो भन्दा कलियुगका जति पनि तपाई हामी प्राणी थियौँ, हामी सबै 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 कलियुगका मनुष्यहरू त मन्दा सुमन्द मतयो, कलियुगका मनुष्यहरूको त छोटो आयु भएको देख्नुभएछ। प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
कलियुगका मनुष्यहरूको आयु छोटो छोटो आयु भएको देख्नुभयो। अनि अर्को कुरा के देख्नुभयो भन्दा कलियुगका मनुष्यहरू त यति मन्द बुद्धिका हुन्छन्, वेदमा लेखिएको शास्त्रमा लेखिएको कुरालाई पनि कलियुगका मनुष्यले नबुझ्ने रहेछ। वेदमा लेखेको कुरालाई पनि बुझ्न नसक्ने अनि छोटो आयु भएका, अनि साथै साथमा कलियुगका मनुष्यहरू चाहिँ धेरै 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 अल्छी हुन्छन् भन्ने कुरालाई देख्नुभएछ। ल हेर्नुहोस् है, हामी कलियुगका मान्छे अल्छी छौँ कि छैनौँ? ल भन्नुहोस् त, इमान्दारिताका साथमा भन्नु है, छौँ नि। हामी बडा अल्छी छौँ। शास्त्रले भनेको कुरा कसैले मान्दै मान्दैन। शास्त्रले हामीलाई सिकाउनु भएको छ सूर्योदय भन्दा पहिले उठ्नु, अनि उठेर सधैँभरि स्नान गर्नु, अनि स्नान गरेर गुरु मन्त्र पाएका छौँ भने गुरु मन्त्रलाई जप गर्नु, अन्यथा गायत्री मन्त्रलाई जप्नु है भन्ने कुराको त सबैलाई ज्ञान छ कि छैन? तर पनि 9 नबजुन्जेलसम्म, 7 नबजुन्जेलसम्म राधे निन्द्राले छोड्दै छोड्दै छोड्छ त। अब पहिले पहिलेका आमाहरूलाई त छोड्ला, आजकलका आमा बुवाहरूलाई त राधे के भन्नु। भक्तवत्सल भगवानको राति चाहिँ 1 बज नबजुन्जेलसम्म निन्द्रै लाग्दैन, बिहान 8 नबजुन्जेलसम्म निन्द्राले छोड्दै छोड्दै छोड्छ त। ल हेर्नुहोस् है, अनि हामीले शास्त्रले भनेका कुरालाई मान्यौँ त सज्जन, मानिनौ नि त। थाहा छ, जबकि हामीलाई थाहा छ सूर्योदय हुनुभन्दा अगाडि नै उठ्नुपर्छ, सधैँभरि नुहाउनुपर्छ, सधैँभरि गायत्री मन्त्रको गुरु मन्त्रको जप गर्नुपर्छ भन्ने कुराको ज्ञान सबैलाई छ, तर पनि हामी समयमा उठ्दैनौँ, समयमा खाँदिनौँ, त्यसैले हामी अल्छी भयौँ भएनौँ। अब हेर्नुहोस्, कलियुगमा तपाईँ हाम्रो आयु पनि छोटो छ। हाम्रो हजुरबुवा, बुढा हजुरबुवा, कुप्रा हजुरबुवाहरू जति लामो समयसम्म जीवित रहनुहुन्थ्यो त्यति हामी बाँच्छौँ त? केमिकलले राधे गोविन्द बनाइसकेको छ, भित्र त्यो खोक्रो भइसक्यो। यहाँ सुन्छु म, गुरुजी मैले त यसको पनि दबाई खानु परेको छ, उसको पनि खानु परेको छ, यसको पनि। ल हेर्नुहोस् है, हजुरहरू मात्रै होइन, सबै हामी भर्खर हेर्नुहोस् 25-26 वर्षका मान्छेलाई त ट्याब्लेटका ट्याब्लेट राधे राधे गर्नुपर्छ। हाम्रो कलियुगमा आयु पनि छोटो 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 हुँदै गएको छ। पहिले पहिलेका मान्छेहरू 100 वर्ष बाँचे भने कुनै नौलो कुरो हुँदैन थियो। अब आजकल कसैको 84 गर्यो भने पनि फलानी आमाको त 84 अरे भनेर हामीलाई आश्चर्य लाग्छ। ल हेर्नुहोस् है, अब हामी धेरै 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 गयौँ भने 60देखि 70मा राधे राधे सुन्दरी खोलातिर हो कि कता हो, कता लाने गरेको छ? त्यतै हो, त्यतातिर बन्न थाल्छ। हेर्नुहोस् है, 50 वर्षको उमेर भए पछाडि त्यहाँ त हाम्रो लागि सानो झुप्रो बन्न थालिहाल्छ। देख्न चाहिँ देख्दिनौँ तर बन्न चाहिँ थाल्छ है। प्रेमसँग भन्नुहोस् त राधे राधे। अब आमाहरू यहाँ बुढी बुढी आमाहरू हुनुहुन्छ 60-70को, हजुरहरू त लगभग लगभग 100सम्म पुग्नु होला, हामी त पुग्दैनौँ त्यति पनि, 70 वर्ष पनि कोनी कोनी। र हेर्नुहोस् है, कलियुगमा आयु पनि छोटो हुँदै गयो। अनि कलियुगका मनुष्यहरू वेदमा लेखेको शास्त्रमा लेखेको कुरालाई पनि नबुझ्ने हुन्छन्। आयु पनि छोटो, कर्म गर्न पनि अल्छी गर्ने, साथै साथमा कलियुगका मनुष्यहरू वेदमा धर्मशास्त्रमा लेखेका कुराहरू पनि कलियुगका मनुष्यहरूले बुझ्दैनन् भनेर तपाई हामी सबै सबै सबैको कल्याण गर्नको लागि, हाम्रो कल्याण होस् भन्नको लागि सज्जन ती पाराशर नाम गरेका भगवानले त्यस बेलासम्म एउटा मात्रै वेद थियो। ध्यान दिएर सुन्नु होला, प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
भक्तिभावले सुन्नुभयो भने सुनाउनेलाई पनि आनन्द आउँछ क्या सुन्न। जति आनन्दले सुन्नुहुन्छ त्यति नै आनन्द आउँछ सुनाउन पनि। त्यस बेलासम्म कतिवटा वेद थियो अरे? एउटा मात्रै वेद थियो। एक एव पुरा वेद प्रणवः सर्ववाङ्मयः। एउटा वेद एउटा मात्रै मन्त्र थियो। कुन मन्त्र थियो त भन्दा ओम भन्ने मन्त्र थियो। कुन मन्त्र रहेछ? ओम। ओम भन्ने मन्त्र थियो।
यो जुन ओम भन्ने मन्त्र छ सज्जन, यो मन्त्रलाई चाहिँ मन्त्र राट भनिन्छ, मन्त्रहरूको राजा हो। कुनै पनि मन्त्र उच्चारण गर्नुभन्दा पूर्व ओमकारको उच्चारण गरिन्छ। गुरुजीहरूले वेद पढ्दा सुन्नुभएको छ कि छैन? हरि ओम भन्नुहुन्छ, ओम भन्नुहुन्छ, हुँदैन? कुनै पनि मन्त्र उच्चारण गर्नुभन्दा पूर्व ओमकारको उच्चारण गरिन्छ। त्यसैले ओमलाई चाहिँ मन्त्रहरूको राजा पनि भनेर भनिन्छ, मन्त्र राट भनिन्छ। त्यसैले तपाई हामीले पनि कुनै कुरा पनि उच्चारण गर्दा ओमकारको हामीले पनि उच्चारण गर्नु भनिन्छ। शब्दको अगाडि यदि हामीले ओमकार लगाइदियौँ भने त्यो शब्द पनि सज्जन मन्त्र भइदिन्छ। त्यसैले ओम उच्चारण गर्नु अरे। हेर्नुहोस्, ओममा यति शक्ति छ, कहिलेकाहीँ मन एकाग्र भएन, मन चञ्चल भयो, मन अशान्त भयो, धेरै चिन्ताले हामीलाई सतायो, कहाँ जाउँ, कसो गरौँ, के गरौँ हुन्छ हुँदैन कहिलेकाहीँ जीवनमा। त्यस्तो भयो भने पद्मासन लगाएर बस्नु, पलेटी कसेर बस्नु अनि ओम भनेर ओमकारको उच्चारण गर्नुभयो भने जतिसुकै मन अशान्त भए पनि, जतिसुकै मन चञ्चल भए तापनि त्यो मन एकाग्र हुन्छ। त्यसैले यो ओमकारमा धेरै शक्ति छ। त्यस समय सत्ययुगमा पनि के रहेछ त भन्दा एउटा मात्रै मन्त्र थियो, एउटा मात्रै वेद थियो। अब यो ओमले मात्रै एउटा वेदको मात्रै कुराहरूलाई चाहिँ कलियुगका मनुष्यहरूले बुझ्दैनन्। यिनीहरू सबैको कल्याण गर्नको लागि भनेर, तपाई हाम्रै लागि भनेर ती पाराशर नाम गरेका भगवानले एउटा वेदलाई व्यास गरेर, व्यास भन्छौँ नि, व्यास भनेको विस्तार गर्नु, व्याख्या गर्नुका ठुलो बनाउनु भयो र एउटा वेदलाई उहाँले चारवटा वेद बनाइदिनु भयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यसरी चारवटा वेद बनाइदिनु भयो। त्यसैले उहाँ पाराशर नाम गरेका जुन भगवान हुनुहुन्थ्यो, वेदलाई व्यास गर्नुभएको कारणले गर्दा उहाँको नाम भयो वेद व्यास। बोलिए वेद व्यास जी महाराजको यसरी वेद व्यास नाम रह्यो।
जय हो।
हेर्नुहोस्, वेदलाई व्यास गर्नुभयो। व्यास भनेको बुझ्नुभयो नि आमा बाबा सबैले, व्यास भनेको विस्तार गर्नु, व्याख्या गर्नु। एउटा वेदलाई चारवटा वेद बनाइदिनु भयो र पनि चित्त बुझेन। अनि उहाँले के गर्नुभयो भन्दा चारवटा उपवेद पनि बनाइदिनु भयो। चारवटा वेद, चारैवटा उपवेद पनि हुन्छन्, आयुर्वेद, धनुर्वेद, त्यस्तै प्रकारले गन्धर्व वेद, अर्थशास्त्र वेद, चारवटा उपवेद बनाउनु भयो र पनि चित्त बुझेन। किन भन्दा यो वेद पढ्ने अधिकार सबैलाई छैन। विशेष गरेर शास्त्रमा त के लेखिएको छ भन्दा आमाहरूले र शूद्रले चाहिँ वेद नपढ्नु भनेर लेखिएको छ। प्रेमसँग भन्नु होला राधे राधे।
राधे राधे।
तर कलियुगका आमाहरूलाई वेद पढ्नु हुँदैन है भनेर भन्यो भने त राधे गोविन्द बनाइहाल्छन्। ल हेर्नुहोस् है, टेर्न छोडे आजकलका आमा। किन हुँदैन, कसरी हुँदैन, के कारणले हुँदैन, त्यो पनि त अक्षर नै हो। अब आजकल त आमाहरूले भन्दा बुवाहरूले धेरै पढेको सुनिन्छ। अब गायत्री मन्त्र पनि रेडियोमा सुन्नुहोस्, युट्युबतिर सुन्नुहोस्, आमाहरूले नै गाएको सुन्न पाउनुहुन्छ, हुँदैन? तर के लेखिएको छ भन्दा नारी जातिले चाहिँ सकेसम्म वेद अध्ययन नगर्नु, वेद नपढ्नु अरे, वेदका मन्त्रहरू उच्चारण नगर्नु। अनि नारीहरूले वेद पढ्न पाउनु भएन भने वेदमा जुन कुरा लेखिएको छ त्यो कुरा चाहिँ आमाहरूले कसरी बुझ्ने त? उहाँहरूलाई त वेद पढ्ने अधिकार छैन। अब त्यो वेदमा के लेखिएको छ, वेद भगवानले के अराउनु भएको छ, त्यो कुरा चाहिँ नारीहरूले कसरी बुझ्ने त? वेद व्यासजीले जसलाई वेद पढ्ने अधिकार छैन उहाँको लागि भनेर पञ्चम वेद स्वरूप उहाँले महाभारतको रचना गरिदिनु भयो। कसको रचना गर्नुभएछ? महाभारतको। त्यसैले के लेखिएको छ? इतिहास पुराणानि पञ्चमो वेद उच्यते। महाभारत जुन छ त्यसलाई चाहिँ पाँचौं वेद भनेर भनिन्छ। जसलाई वेद पढ्ने अधिकार छैन उहाँहरूले चाहिँ महाभारतको अध्ययन गर्नु। महाभारतको अध्ययन गर्यो भने महाभारतमा चाहिँ वेदमा जे जे लेखेको छ सबै कुरा महाभारतमा राखिदिएको छ। यसरी महाभारतको रचना गर्नुभयो र पनि मनमा शान्ति भएन। मनमा शान्ति नभए पछाडि अनि उहाँले एक एकवटा गर्दै 17वटा पुराणको रचना गर्नुभयो।
र पनि मनमा शान्ति भएन। अनि तब उहाँ भन्नुहुन्छ, धृत व्रतेन हि मया छन्दांसि गुरवोऽग्नयः। मैले चाहिँ ब्रह्मचार्य व्रतलाई पालन गर्दै अग्निलाई, गुरुलाई, सारा देवी देवतालाई साक्षी राखेर मानव जातिको कल्याण गर्नको लागि मैले यति राम्रो कर्म गरेँ। मेरो स्वार्थको लागि होइन, सबै मानव जातिको कल्याण होस्, मङ्गल होस् भन्नको लागि मैले चारवटा वेद बनाइदिएँ, पञ्चम वेद स्वरूप महाभारतको रचना गरेँ, 17वटा पुराणको रचना गर्दा पनि मेरो मन किन शान्त भएको छैन, के कारणले मेरो मन खिन्न भएको छ भनेर खिन्न मन लिएर सरस्वती नदीको तटमा वेदव्यासजी महाराज बस्नु भएको थियो। त्यसै बेलामा सज्जन हातमा वीणा लिएर भगवान हरिको नामलाई जप्दै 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 नारायण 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 भन्दै नारद मुनि वेदव्यासजी महाराज भए ठाउँमा आइपुग्नुभयो। बोलिए भागवत भगवानको।
जय हो।
श्रीमन्नारायण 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 नारायण नारायण।
श्रीमन नारायण श्रीमन नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन्नारायण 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 नारायण नारायण।
श्रीमन नारायण श्रीमन नारायण श्रीमन नारायण नारायण नारायण।
सबैले। तालीको सेवा गरौँ, प्रेम भावले गाउँ है भगवान